सो हेलो कुन्दन ब्रो, कतिको थाहा छमा स्वागत छ।
धन्यवाद।
Thank you दाई।
Thank you.
कस्तो भइरहेछ एक्सपिरियन्स?
दामी भइरहेछ।
अनि प्रिभियस एपिसोडको विनर के भयो त? ए दामी भयो नि होइन?
अनि दामी भयो, तर केटाहरूले अझै गिफ्ट दिएको छैन, दुःख लागिरहेको छ।
गिफ्ट अब बिस्तारै बिस्तारै गिफ्टहरू नि आउँछ।
ल ल, पर्खिरहेको छु।
लुटको बारेमा भनिदिउँ न, बेज्जतै भयो त।
अँ यार, कमेन्ट पनि आइदिरहेको क्या। अब हुन चाहिँ अब सानो संसार रहेछ, मैले धेरै हिरो भएर लुट भने, त्यसको लागि क्षमा प्रार्थी छु मनबाटै।
सो नेपाली ल्याङ्ग्वेजमा कतिको नलेज छ ब्रोको?
ठिक ठिकै अब।
ठिक ठिकै। स्कुलमा एसएलसीमा कति आएको थियो नेपालीमा?
ओहो यार, अलिक कम कमै आएको थियो त हुन त।
सो बेसिकली आज त्यहीमा बसेर होइन, सो नेपाली उखान टुक्काजहरू चाहिँ so you have to meaning चाहिँ के हो भन्नु पऱ्यो, not no you don't need to translate it, just meaning चाहिँ भन्न सक्नु पऱ्यो है त।
ओ no translation. ल,
So let's head into the game straight away. बाँदरको पुच्छर लौरो न हतियार,
के त अब यसको
यसको मिनिङ?
बाँदरको पुच्छर लौरो न हतियार भनेको चाहिँ अब के हुनसक्छ भन्दाखेरि,
बाँदरको पुच्छर लौरोको हतियार, लौरो न हतियार, बाँदरको हातमा नरिवल भन्नु।
लौरो न हतियार,
बाँदरको पुच्छर अनि के अरे
लौरो न हतियार।
धनुष
धनुष, बाँदरको पुच्छर लौरो न हतियार, यसको मिनिङ के हो?
के अरे ए सरी,
कुनै सामान छ, ए कुनै लाइक सामान वा ट्यालेन्ट वा समथिङ छ जुन चाहिँ अब तिमीले युटिलाइजै गर्न सकिरहेको छैन जस्तो भयो जस्तो लाग्छ। जस्तै मैले के भन्ने, एउटा नर्मल मान्छेलाई, तर होइन त्यो अलिक बेसी नै सुनिन्छ कि कसरी भन्ने यार।
अब कस्तो भने बाँदरको पुच्छर होइन, लौरो न हतियार, यो युजलेस भने जस्तै
न लौरो न हतियार। करेक्ट,
एउटा राइट भयो।
सही हो।
त्यो कामै नलाग्ने भन्न खोजेको कि त्यो काम त्यो मान्छेलाई नै, मान्छे या कसैलाई नै कामै नलाग्ने कुरा हो।
करेक्ट एन्सर, सही हो।
बाँदरको पुच्छर। हे कस्तो हो यो?
Guess.
No idea. अँ थाहा छैन।
बाँदरको पुच्छर चाहिँ त्यो युजलेस हुन्छ, न त त्यसले कुट्न मिल्छ न त त्यसले केही गर्न पनि मिल्छ होला सायद, त्यही भएर होला त्यसो भनेको, युजलेस हुन्छ भनेर भन्न खोजेको होला।
यदि तिमीसँग भएको कुरा चाहिँ जुन चाहिँ एउटा ट्यालेन्ट वा समथिङ केही छ जुन चाहिँ तिमीले अब त्यसलाई चाहिँ एउटा युटिलाइजेसनमा चाहिँ ल्याउन सकिरहेको छैन भने चाहिँ त्यो न हतियार हुन्छ न लौरो हुन्छ, त्यो like nothing.
Correct answer. Something that's useless, बाँदरको पुच्छर लौरो न हतियार। नाच्न नजान्ने आँगन टेढो,
ए
थाहा छ?
तर भन्न चाहिँ के भन्यो भनेपछि नाच्न नजान्नेको आँगन टेढो भने नजान्नेले बढी गर्न खोज्ने, बढी देखावट गर्न खोज्ने।
रङ,
जस्तै अब एउटा काम थाहा छ तर त्यो गर्न सक्दैन नि पछि, त्यस्तै भन्छ होइन? हो, हुन चाहिँ त्यही हो कि।
रङ,
ए यो त सजिलो छ हौ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै अब मैले कुनै काम गरेँ, मैले लेट चाहिँ त्यो काम बिगारेँ भने चाहिँ अर्कै रिजन देखाउने क्या, अर्कै रिजन देखाएर चाहिँ यो काम चाहिँ यसरी भएन, जब कि फल्ट चाहिँ मेरो छ जस्तो चाहिँ जस्तो लाग्छ है मलाई।
करेक्ट एन्सर, त्यही नै हो सेन्टिमेन्ट।
सही।
त्यो चाहिँ केही अरू कुरालाई चाहिँ दोष दिने, तर आफूलाई चाहिँ त्यो फिल्ड अफ एक्सपर्टिजमा चाहिँ त्यो छैन, तर अरू केही कुरालाई दोष दिएर चाहिँ त्यसबाट उम्किन प्रयास गर्ने एउटा एस्केप भनौँ न।
केही काम गर्न नजाने तर गर्न नि खोज्ने जस्तै।
रङ। सो बेसिकली यो चाहिँ आफूले गर्न नसकेपछि अरूलाई दोष दिने, नाच्न नजान्ने आँगन टेढो भन्ने क्या।
ए
जब राति तब बुढी ताती,
ए यो त झन् छैन छ। अब यो चाहिँ कस्तो भन्दाखेरि
बाफ्रे, जब राति तब बुढी ताती, रक्सी खाएर जाँड खाएर जाने क्या,
जस्तै अब कसरी भन्ने अब, यो चाहिँ मलाई थाहा छ तर त्यो एक्ज्याक्ट वर्ड चाहिँ थाहा भएन।
मिलाएर भन न, वर्ड भन्ने होइन, मिनिङ भन्न खोज्ने।
है, जब राति बुढी ताती होइन?
यसको दुईवटा मिनिङ निस्किन सक्छ, तर हामी सिर्फ एउटा मिनिङमा फोकस गरौँ।
अर्को मिनिङ सुनौँ न।
अर्को मिनिङ के अलिक सेन्सर्ड हुनसक्छ।
त्यही त होला नि होइन। अब unless if it's a bit sexual, I don't know.
जब राति तब बुढी ताती।
बुढी ताती होइन, अब रक्सी खाएर गएपछि अब कराउनु थाल्यो होइन, अब के अरे प्रेसरले हाल्न जस्तो।
Wrong answer,
अब जस्तै कुनै काम लाइक अब डेडलाइन, अब के भन्छ त्यसलाई, डेडलाइन हुन्छ नि, हो तब नै सबै काम गर्नुपर्ने त्यस्तो टाइपको हो।
correct answer.
ए
फर्स्ट करेक्ट एन्सर आयो त तिम्रो, के छ? सेलिब्रेट हानिदिने हो।
हतारको बेला चाहिँ काम गर्न खोज्ने मान्छे, जब राति बुढी ताती।
जब अब त्यो हतार हतारमा काम गर्ने कि जब टाइम हुँदैन अनि त्यसपछि गर्न थाल्ने।
करेक्ट।
त्यो चाहिँ भन्न खोजेको चाहिँ के भन्दाखेरि जब चाहिँ जस्तै अब मैले कुनै काम चाहिँ बिहानै सक्नुपर्ने छ तर मैले गरिनँ, मलाई अल्छी लाग्यो, अनि म बेलुकासम्म पर्खिन्छु, अनि बेलुका भए पछाडि चाहिँ हल्का जोस जागेर आउँछ, म अब पुरा हतारमा गर्न खोज्छु, अनि त्यो बिग्रिन्छ के हुन्छ होइन, अनि त्यो चाहिँ त्यही हो क्या, ढिलो गर्न खोज्छ क्या जे काम पनि, प्रोक्रास्टिनेसन जस्तै हो क्या त्यो पनि।
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी।
चोक्टा खान गएको बुढी झोलमा डुबी होइन। ला त्यो आउँथ्यो कि
त्यो धेरै काम गर्छु, धेरै आफूले गर्छु भन्न खोजेको तर गर्न नसकेको।
रङ।
यो चाहिँ के भन्दाखेरि चाहिँ अलिकति धेरै कन्टेन्ट नहुने मान्छे, अलिकति बढी खोज्ने मान्छे चाहिँ त्यसलाई चाहिँ आफैलाई नै उ त्यो आउँछ, आफैलाई नै थ्रो ब्याक आउँछ भन्ने जस्तो खालको कुरा।
Wrong answer.
Oh shit.
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। लोभ में लाभ, लाभ में भी लाभ।
करेक्ट।
चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मऱ्यो भनेको चाहिँ अब कुनै हाई एक्सपेक्टेसन लिएर चाहिँ कुनै कार्य गर्न आँटेको छ, तर अब त्यसको रिजल्ट चाहिँ अब जस्तो सोचेको छ त्यस्तो भएन,
रङ
के के हो थाहा छैन मलाई, के हो यार।
बिर्स्यो। तर कस्तो इजी छ तर यो थाहा छ मलाई।
है।
अँ तर इजी चाहिँ इजी छ यो।
ल एन्सर भनिदिउँ।
ल भन्दैन।
लोभले लाभ, लाभले बिलाप भनेको छ नि, त्यही हो।
ओ
धेरै लोभ गर्नेलाई चाहिँ चोक्टा खाने त्यही हो। घाँटी हेरी हाड निल्नु।
घाँटी हेरी हार निल्नु, हाड हड्डी।
हाड हड्डी
कस्तो कस्तो एक्ज्याक्ट मिनिङै नआएको कि त्यसको।
सिमिलर भयो नि हुन्छ।
सुन्नु होइन। घाँटी हेरी हार्ने।
यो त अब त्यही त आफ्नो स्ट्यान्डर्ड जस्तो छ, अब त्यही अनुसार बस्नु पऱ्यो होइन। अब के भन्छ अरे, चाहिनेलाई बेसी फुइँ चाहिँ लाउनु भएन मान्छेले होइन, आफू जति सकिन्छ त्यति गर्ने हो टाइपको जस्तो लाग्छ।
त्यही नै हो दाइ, करेक्ट
त्यो हाम्रो त्यो रुने बेला त्यो हुन्छ नि, त्यो अड्केला जस्तो, त्यो कहिले हड्डी नै अड्क्या जस्तो, त्यस्तै हो कि।
आफूले गर्न सक्ने जति मात्रै गर्नु, न त्योभन्दा बढी नगर्नु।
करेक्ट, सही हो।
कस्तो मुखमै आइरहेको छैन कि।
इङ्ग्लिसमा एउटा प्रोभर्ब सुनेछ, cut the coat according to your size भनेर। के होला त अब अझ यत्रो हिन्ट दिँदा नि भनेर अन्त।
त्यो भनेको चाहिँ अब आफ्नो जति क्यापेसिटी छ, आफूले जति आफ्नो क्षमता अनुसारको चाहिँ काम गर्नु कि त कुनै कुरालाई चाहिँ लिनु। सपोज केही कोट सिलाउनु छ भने चाहिँ त्यसको अनुसार चाहिँ आफ्नो नाप size exactly.
Cut the coat according to your size, correct answer. दुधको साथी बिरालो।
दुध खा, बिरालोले दुधै त खान्छु त नि, त्यो कसरी मिल्छ त्यो?
बिरालोको साथी दुध के यो अब वर्ड यसको मिनिङ भन्नुपर्ने कि दुधको साथी बिरालो।
के अरे फेरि क्वेसन भन्नु त एकचोटि।
दुधको साथी बिरालो,
एउटा मान्छे एउटा मान्छे साथी होइन के हो त्यो?
बिरालोलाई साथी जस्तो, कसैको लागि साथी जसरी।
त्यो ट्रान्सलेट भयो।
त्यो भनेको चाहिँ के अरे अब चाहिएको बेला मात्र चाहिँ उ त्यो हुने होला, साथी हुने होला सायद।
Wrong answer.
चोरको साथी चोर।
रङ।
बिरालो र दुध एकदम मिले हुन्छ नि होइन, जस्तो चाहिँ हो है।
त्यतिसम्म ठिक छ, but wrong. The answer is partner in crime.
यो भनेको चाहिँ अब एक्जाम्पल के हुनसक्छ यसको अगाडि, के भन्छ अरे, दुईजना साथीभाइ छ, अनि एउटाले काम बिगार्छ, अनि त्यो काम बिगार्नेले चाहिँ मैले चाहिँ यसरी काम बिगारेँ भन्न खोज्छ, अनि अर्को साथीले पनि त्यही एक्सक्युजमा चाहिँ अझै हेल्प गर्छ, हुन्छ नि गुड पार्टनर चाहिँ उसले पनि पार्टनरसिपको रोल निभाउँछ, अन्त साथीलाई बचाउन खोज्छ, दुईजनै एउटा के भन्छ अरे साप र के अरे दुधको साथी बिरालो होइन, एक्ज्याक्टली त्यही त, एउटा Partner in crimes right.
Correct answer त्यही नै हो, partner in crime. सही हो दाइ, दामी भयो होइन।
सो अलिकता एउटा अलिक क्वेसन्सतिर लागौँ होइन। सो आजको गेमको मोटिभ चाहिँ like although it was a fun little game होइन, तर हामी नेपाली नै भएर हाम्रो वर्ड्सहरूमा कति धेरै इङ्ग्लिस वर्ड्सहरू युज गरेर हुन्छ नि त, अङ्ग्रेजी शब्दहरू युज गरेर हुन्छ हामीले।
अङ्ग्रेजी शब्दहरू।
सो यस्तो कुराहरू चाहिँ होइन, लाइक एजुकेसनले गर्दा होला, मोडर्नाइजेसनले गर्दा होला, वेस्टर्न इन्फ्लुएन्सले गर्दा होला होइन, भोलि एउटा पोइन्टमा पुगेर what if हाम्रो एक्जिस्टेन्सै छैन कि आइडेन्टिटी क्राइसिस हुन थाल्यो भने होइन, सो के होला? Why language चाहिँ Nepali language every day degrade भएर हामीहरूलाई नै थाहा हुँदैन होइन। सो किन होला दाइ अलिकता यसो ओपिनियन्स? स्टडिज हो कि just we trying to catch up with the modern world हो कि
मोडर्न वर्ल्ड, वेस्टर्न इन्फ्लुएन्स त्यस्तै कुराहरू नै होला। अब खै त्यही त, नेपालीमा त्यस्तो मैले पनि अब त्यस्तो एक्सेल त गर्न सकेन जस्तो लाग्छ। तर बोल्ने बेला फेरि यसरी अब बोलिरहेको हुन्छ, तर इङ्ग्लिस अहिले चाहिँ हो ल्याङ्ग्वेज एकदम इन्फ्लुएन्स भइसक्यो, इन्ग्रेन भइसक्यो अब हाम्रो। त्यो चाहिँ अलिकति देख्दा अलिक
होइन? सही हो। Thank you, thank you for your time. Okay, cut.
Thank you.
अब इङ्ग्लिस ल्याङ्ग्वेजको कल्चर धेरै आएर हो कि हो, त्यही आएर हो। किनकि अब आजभोलि त अब सबैजना अब इङ्ग्लिसमै कतिजना जज पनि गरिरहेको हुन्छ नि त। लाइक अब नेपाली बोल्दा हुन्छ, इङ्ग्लिस कतिलाई बोल्न पनि आउँदैन, त्यसमा धेरै मान्छे जज गरिरहेको हुन्छ क्या। त्यही हो।
सही हो, thank you.
Thank you दाइ।
ल कट।
अब आफ्नो ल्याङ्ग्वेज भनेको आफ्नो आइडेन्टिटी हो, त्यो त सबैले बुझ्नु भएको छ होला है। अब हामीले कसरी चाहिँ हामीले चाहिँ बढेको छौँ त, हामी कसरी ब्रटअप छौँ त भन्दै कुरा हेर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ इन्भल्भ हुन्छ कि यो कुरामा, किनभने हामीले गर्ने स्टडिजहरू सबै कुराहरू चाहिँ मेनली चाहिँ इङ्ग्लिसमै हुन्छ। अब साइन्स सब्जेक्टको बारेमा है, अब त्यो जुन फर्मुलाहरू छ त्यस्तो त्यस्तो चाहिँ नेपालीमा अझैसम्म पनि ट्रान्सलेट भएको छैन। अनि त्यही भएर पनि होला सायद त्यसले चाहिँ हाम्रो जुन यो अगाडि सानैदेखि ग्रो अप भएको कुराले नै गर्दाखेरि चाहिँ इफेक्ट गर्न सकेको हुनसक्छ।
अब त्यही हो यार, मलाई त्यही तिमीले भने जस्तै I guess त्यही वेस्टर्न इन्फ्लुएन्स चाहिँ अलिक बेसी नै छ हामीमा होइन। अनि त्यही अब अरूले ट्रेन्डिङ के भइरहेको छ त्यही कुरालाई फलो गरेर हुन्छौँ। अनि त्यही भएर पनि सायद इङ्ग्लिस शब्दहरू चाहिँ अब युज गरेन भने कस्तो मान्छेहरूले अलिक जज पनि गरेर रहेछ क्या अहिले चाहिँ होइन। कस्तो अङ्ग्रेजी पनि बोल्न आउँदो रहेछ ए भन्ने हुन्छ नि भन्ने ओर्ने। अनि त्यो चाहिँ एउटा एङ्गल, एउटा मेन एङ्गल जस्तै होइन। अरू पनि थुप्रै कारणहरू छ। अनि त्यही त अर्को भनेको चाहिँ मेबी हाम्रो एजुकेसनल सेक्टरमा चाहिँ होइन अझै जति इम्पोर्टेन्स दिनुपर्ने हो नेपाली एजुकेसनलाई त्यति दिन सकेको छैन जस्तो लाग्यो क्या। त्यही भएर अँ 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 हस् हस्, welcome.
I think त्यही नै हो दाइ है। thank you so much दाइ टाइम दिएकोमा। हस्, धन्यवाद।